काठमाडौं उपत्यकामा बसोबास गर्ने थारु र मगर समुदायले टुँडिखेलमा भेला भएर माघी पर्व मनाएका छन्। थारु समुदायले माघीलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। माघी पर्व मनाउन घरबाट टाढा गएका परिवारका सदस्य पनि थारथलो फर्कने गर्छन्। यो दिन परम्परागत वेशभूषा र झाँकीसहित नाचगान गरी परिवार र साथीभाइसँग शुभकामना साथसाथ गर्ने र मिठो परिकार खाने चलन छ।
हाम्रो यो मौलिकताहरू छ, संस्कृतिहरू, त्यसलाई बचाउनुको निम्ति खास हाम्रो जुन लोप भइरहेछ होइन, त्यसलाई संरक्षण सम्वर्धन होस् र हाम्रो पिँढीहरूलाई एउटा मार्गदर्शन होस् भनेर यो माघी मनाउन आइरहेको छु।
मगर समुदायले पनि माघे संक्रान्ति पर्व मनाएका छन्। सांस्कृतिक र सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले मगर समुदायले नयाँ वर्षका रूपमा संक्रान्ति पर्व मनाउने गर्छ। काठमाडौं उपत्यकामा बसोबास गर्ने मगर समुदाय आफ्नो पहिचान झल्किने पोसाकसहित नाचगान र खुसी साथसाथ गरेर यो पर्व मनाए।
पर्व मगर जातिले सांस्कृतिक प्रमुख सांस्कृतिक चाडको रूपमा हामीले चाहिँ मान्ने गर्दछौँ र यसलाई नयाँ वर्षको रूपमा पनि लिने गरिन्छ, अर्थात् त्यो रूपमा पनि हामीले मान्ने गर्छौँ।
ऐतिहासिक सांस्कृतिक चाड 2081 को सुखद अवसरमा तपाई सम्पूर्ण आदरणीय महानुभावहरूमा सुख, शान्ति, प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।
विशेष गरिकन हाम्रा कुल पितृहरूलाई सम्झँदै कायम गर्नको लागि शुभकामना आदान प्रदान गर्नको लागि चाहिँ यो यसरी हामीले भव्यताका साथ यो कार्यक्रम मनाइरहेका छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पर्वलाई अत्यन्त गौरवमय रूपमा मनाउने गर्छौँ। सँगसँगै आजको दिनलाई।
प्रकृति पूजक मानिने थारु र मगर समुदायले यो दिनलाई राष्ट्रिय पर्वका रूपमा मनाउने गरेका हुन्। यस्ता पर्वको मौलिक संस्कृतिप्रति युवा पुस्ताको रुचि पनि उत्तिकै बढेको देखिन्छ।
हामीले वर्षमा एकचोटि मनाइन्छौँ। यसलाई नयाँ रूपमा पनि, नयाँ वर्षको रूपमा पनि लिइन्छ। भनेको हामीले आफ्नो गाउँको कल्चर यहीँ आएर काठमाडौँमा भएर पनि हामीले आफ्नो गाउँठाउँको प्रोग्रामहरू सबै कल्चर देखाउने यहीँ हो। टुँडिखेलमा सबैजना एकजुट भएर देखाउने यहीँ हो।
अब पहिला पहिला त अब अर्काको घरमा काम गर्नु पर्थ्यो अनि छुट्टी मिल्दैन थियो। अनि आज अब माघ 1 गते चाहिँ थारूहरूले मगरहरूले नयाँ वर्षको रूपमा मनाउनुहुन्छ। अनि अब हामी अब गाउँमा मनाउन नपाए नि आफ्नो संस्कृति यहीँ जोगाइरहेछौँ।
यता काठमाडौं उपत्यकाका रैथाने नेवार समुदाय र बौद्ध धर्मावलम्बीले सम्यक महादान गरी माघे संक्रान्ति पर्व मनाएका छन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले सबै जात जाति र समुदायले आ आफ्नै किसिमले यो पर्व मनाउने चलन छ। मौलिक परम्परा र संस्कृतिलाई जीवन्तता दिन आफ्नो ठाटथलो छोडेर काठमाडौं उपत्यकामा बसोबास गर्ने थारु, मगर लगायतका समुदायले माघे पर्व हर्षोल्लासका साथ मनाएका छन्।
म एकदम छोटकरीमा शुभकामना मन्तव्य व्यक्त गरौँ। मलेरिया बाघ भालुसँग लड्दै बन्जर भूमिलाई मानव बस्ती बनाउँदै गुलजार बनायो। श्रम सिपले हराभरा कृषि क्रान्ति गरी देशलाई आर्थिक समृद्ध बनायो।
छुट्टै पहिचान बोकेको यी समुदायको संस्कृतिलाई जोगाइराख्न समुदाय आफै अग्रसर हुन जरुरी छ।
गादी चौरासी दङ्गी चलन राजकाज गर्ने थारू, पटवारी बर्घर चौधरिया समाजवादी प्रणालीबाट गाउँ समाजको आफ्नै विकास गर्ने थारू।
कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।